प्रकृतिगत स्रोतबाट उपचार लिने प्रक्रिया चाहिँ कहीँ कतै कसैलाई वैध वा अवैध भनिँदैन र गरिन्छ, त्यहाँ सबैलाई न्याय दिइन्छ।
हजुर हजुर
बिरामी हुँदाखेरिका मान्छेहरूलाई जडीबुटी जन्य स्रोत प्रयोग गर्दा यो मुस्लिमको लागि, यो चाहिँ हिन्दूको लागि, यो बौद्धको लागि भनेर छुट्याइएको हुँदैन कि त्यो वनस्पतिले जुनसुकै रोग भए पनि त्योसँग सम्बन्धित धर्मावलम्बी भए पनि उपचार गरिहाल्छ।
हजुर त्यो
नेपालमा जारी भएको संविधान 2072 ले के भन्छ, नेपालको तीनवटा सरकार छ है भन्छ नि, होइन र?
हजुर हजुर हजुर
तीनवटा सरकारभित्र सम्पत्ति, यो सम्पत्ति तेरो, यो सम्पत्ति तेरो भनेर सम्पत्ति विभाजन पनि छ।
हजुर
सरकारको नीति कार्यक्रम नै बनाएको सङ्घीय सरकारले पनि देख्नु पऱ्यो कि 753 पालिकामध्ये कहीँ त जस्तै काठमाडौँ महानगरपालिकालाई जडीबुटी खेती गर्ने स्रोत पहिचान गर भन्यो भने सम्भव छ?
हजुर हजुर
छैन। तर यहाँका मान्छेले के भन्न सम्भव छ कि नेपालको हिमाली जडीबुटी वा त्यो विषादरहित उत्पादनको खपत चाहिँ यहाँ मानव संसाधन बढी छ, कुन समुदाय के का लागि पर्याप्त आवश्यक त्यो श्रम जुटाउन सक्छ, सेवामा संलग्न हुन सक्छ वा स्रोत पहिचान गरेर सञ्चालन अथवा बिक्री वितरण गर्न सक्छ भन्ने कुरा त भूगोल पहिचान गर्नु पर्यो। हामीले सहकारी खोल्दै गर्दा जम्मा गऱ्यौँ पैसा खोल्टीबाट कतैबाट केही गरेर, मैले जम्मा गर्ने पैसाको स्रोत पनि मलाई थाहा छैन कि म कोबाट मागेर राख्दैछु भन्ने कुरा पनि राख्ने मान्छेले पनि भन्न सक्दैन।
हजुर हजुर
बचत ऋणको मुख्य कारोबार होइन, त्यसलाई चाहिँ बिस्तारै समुदाय र सदस्य केन्द्रित नै फर्काउनुपर्छ, त्यो नफर्काएसम्म हुँदैन।
हजुर
जेका लागि सम्भव छ भन्ने कुराको अध्ययन गर्ने र अभ्यासमा संलग्न सहकारीहरूलाई सँगै हिँडाउनका लागि नीति विधि र व्यवस्थापनमा राज्य लाग्यो भने हामीले अहिले खोजिरहेको ठुलो हल्ला खल्ला गर्नुपर्ने छैन।
हजुर। दर्शकवृन्द, सान विशेषमा म केशव अर्यालको नमस्कार। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ ईश्वरी प्रसाद पाण्डे। उहाँ नेपाल केन्द्रीय जडीबुटी सहकारी सङ्घको अध्यक्ष हुनुहुन्छ र राष्ट्रिय सहकारी विकास बोर्डको निवर्तमान सञ्चालक हुनुहुन्छ। उहाँसँग आज हामीले नेपालमा जडीबुटीको वर्तमान अवस्था र सहकारी र आर्थिक समृद्धिको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। ईश्वरीजी, यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
अब कुराकानी हामी सुरु गरौँ। नेपाल केन्द्रीय जडीबुटी सहकारी सङ्घ, यसकै बारेमा बताइदिनुहोस् न, जुन सङ्घको तपाईँ केन्द्रीय अध्यक्ष हुनुहुन्छ।
यो नेपाल केन्द्रीय जडीबुटी सहकारी सङ्घ चाहिँ नेपाल सरकारको भूमि व्यवस्था सहकारी तथा सङ्घीय मामिला मन्त्रालय अन्तर्गत केन्द्रीय सहकारी विभागमा दर्ता भएर देशभरि कार्यक्षेत्र रहेको यो केन्द्रीय सहकारीहरू बचत ऋण जस्तै यो पनि केन्द्रीय सङ्घ हो जसको कार्यक्षेत्र देशभर छ र यसले नेपालको हिमाल पहाड तराई पूर्व पश्चिम र विभिन्न भाषाभाषी संस्कृति समेतलाई पहिचान गरेर त्यो भित्रको सिप स्रोत र खर्च हुने मानवीय जीवनमा खर्च हुने।
हजुर हजुर। यसमा सदस्य कति हुनुहुन्छ, यसको मुख्य अब फोकस कुन काममा छ र कहाँ कहाँ काम गरिरहनु भएको छ?
यसको मुख्य फोकस त मैले भने यो त गैरकाष्ठ वनजन्य पैदावारमा आधारित सङ्घ हो। यसको मुख्य क्षेत्र मैले भने देशभरि छ र यसका सदस्य प्राथमिक सहकारी जिल्ला सङ्घ प्रदेश सङ्घ हुन्छ र यसको केन्द्रीय सङ्घमा आउनका लागि तल जिल्ला पालिका के भन्छ प्राथमिक र प्रदेशबाट
त्यो सहकारीहरू जुन यो क्षेत्रमा गैर काष्ठजन्य क्षेत्रमा काम गर्ने सहकारीहरूका आफ्ना विभिन्न सहकारी छन् र तिनीहरूका जिल्ला सहकारी छन्, प्रदेश सहकारी छन्, ती सबैको यो खालि छाता सङ्गठन हो।
मात्रै हो। प्रत्येक त्यहाँबाट जिल्ला प्रदेशबाट यो छाता सङ्घ हो। हजुर, अहिले यसमा अहिले चाहिँ के देशभरि हाम्रो त्यो निकाय अन्तर्गत 690वटा छ र केन्द्रमा चाहिँ केन्द्रीय समिति 13 जनाको छ।
कतिवटा सहकारी यसमा आबद्ध छन्? भनेपछि नेपाल केन्द्रीय जडीबुटी सहकारी सङ्घमा अहिले 600 भन्दा बढी 690वटा सहकारीहरू आबद्ध छन्।
690वटा भनौँ न आबद्ध छन्।
अब अहिले जुन हामी अब खास गरी यहाँहरू बढी कृषि अर्थात् गैर काष्ठजन्य भनेपछि जडीबुटी, वनस्पति, कृषि सबैमा सम्बन्धित सहकारीहरू यहाँहरूको सदस्य हुनुहुन्छ र नेपालको आर्थिक समृद्धिमा मुख्य टेवा दिन सक्ने क्षेत्र समेटिएको छ जडीबुटी र वनस्पतिहरू।
सबैमा।
यसको प्रवर्धन विकास अहिले के छ? अब अलिकति यसको पहिला चाहिँ उत्पादन, सङ्कलन र प्रशोधनको अवस्था के छ?
हजुरले एकदमै बढी समसामयिक विषय सोध्नु भएकोमा विशेष धन्यवाद र ध्यानाकर्षण पनि भएको छ। त अहिले नेपाल सरकारको यो अहिले भर्खरै यो निर्वाचित सरकार भन्दा पनि त हामीले लामो यात्रा नेपाल राज्य निर्माण प्रक्रियादेखि नै यसले आफ्नो अस्तित्व बोकेको छ। यो चाहिँ गैरकाष्ठ वन पैदावार आधारित नेपालको संरचना नै यो मलाई लाग्छ विश्वमा त्यो मानाङ्कमा नै फरक खालको देश हो नेपाल। पनि त यसरी चिनौँ, नेपाल चिन्दाखेरि नेपाल एक्लै नक्साङ्कनभित्रको वा यहाँभित्रको बहुभाषी बहुसंस्कृतिक स्रोत मात्रै नेपाल होइन कि त्यो भित्रको गैरकाष्ठजन्य स्रोत प्राप्त हुने भूगोल नेपाल जस्तो छ त्यो भूगोल विश्व बजारमा छैन।
हजुर हजुर।
विश्वका कुनै पनि देश नेपाल जस्तो देशै छैन कि।
यहाँ त 46.5% चाहिँ वनले ओगटेको छ होइन?
हजुर हजुर, तराई
हिमाल, पहाड, तराई तिनटै क्षेत्रमा वनहरू छन्। त्यहाँ त विविध खालका जडीबुटीहरू पाइन्छन् होला।
हो। यही त म सबै यो मिडिया मार्फत जसले हामीलाई हेरिराख्नु भएको छ वा हाम्रो सूचना थाहा पाउनुहुन्छ उहाँहरू समेतलाई योबाट सजिलो पनि छ, तर नबुझ्दा धेरै कठिन पनि छ।
हजुर
कि मैले भने नेपालको संरचना जुन नेपाल जसरी बनेको छ त्यसले धेरै त्यो उच्च हिमाल छ, मध्य हिमाल छ, पहाड छ, उच्च पहाड छ, सिम क्षेत्र छ, तपाईँको चाहिँ त्यो भित्री मधेस छ, मधेस छ। यसरी जो नेपालको संरचना छ, भौगोलिक संरचना, यसले नेपालको सिङ्गो जमिनको 46% भन्दा बढी वन बुट्यान र जङ्गलसहित ओगटेको क्षेत्रमा हिमालमा पाइने जडीबुटी तपाईँ तराईको मान्छेले खानु पऱ्यो भने त्यहीँ बसोबास गर्ने वा त्यो भूगोलमा बस्नुहुने हाम्रो शेर्पा समुदायहरूले ओसार पसार गरेर तल ल्याएपछि मात्रै हामीले थाहा पाउँछ कि यो हिमालमा पाइँदो रहेछ, मेरो स्वास्थ्यको लागि काम लाग्दो रहेछ अथवा मेरो पशुलाई काम लाग्दो रहेछ। यो यसरी यावत प्रयोग छ कि मानव स्वास्थ्यसँग वा अन्य माटो व्यवस्थापन वा पशु व्यवस्थापनमा हिमालमा भएको वस्तु तलको मान्छेले खानु पर्ने त्यहीको बस्तीका मान्छेले ओसार पसार गर्नु पर्यो। तराईका मान्छेले बनाएको धेरै चिज हिमालमा भए पनि तराईको चिज फेरि हिमाल लानुपर्छ, त्यहाँका मान्छेलाई केही चिज त्यहीँकोले नपुग्ने र यहाँ लानुपर्ने हुन्छ। यसरी एकदम नेपालको यो जुन भौगोलिक जैविक विविधता छ, यो विविधता मानव सृष्टि वा जातीय रूपमा, सांस्कृतिक रूपमा, भाषिक रूपमा पनि त्यही तरिकाले प्रयोग हुन्छ क्या। समृद्धि कुन समुदायलाई हामीले नेपाल सरकारको नीति तथा कार्यक्रमबाट छोटो छिटो र सजिलै गरिबी निवारण गर्ने हो भन्ने कुरा नेपाल सरकारले बुझ्यो भनेपछि सजिलै जडीबुटी क्षेत्रबाट छोटो छिटो निकास दिन सक्छौँ।
हजुर
पहिले त राज्यले कुन समुदायलाई गरिबी निवारणको रेखाबाट उन्मुक्ति दिने भन्ने कुरा थाहा पाउँछ।
हजुर
जस्तै अहिले नेपालको सङ्घीय राज्य प्रणाली अन्तर्गत मधेस प्रदेश गरिबीको रेखामा सबभन्दा कमजोर प्रदेश हो। त त्यहाँ पाइने जडीबुटीलाई राज्यले नीतिगत रूपमा पोलिसी बनायो भने नि मैले 5 वर्षमा मधेस प्रदेशको अहिले भइरहेको टोटल जनसङ्ख्याको झन्डै 51% जनसङ्ख्या मधेसको 22वटा जिल्लामा बस्छ।
हजुर हजुर
त्यो मध्ये पनि अहिले भएको मधेस प्रदेश भनेर काउन्ट भएको 8वटा जिल्ला सबभन्दा बढी जनघनत्व भएको जिल्लाहरू हुन्। त्यो भित्रको जमिनमा पाइने जडीबुटीलाई व्यवसायीकरण, औद्योगिकरण र त्यसको निर्यात जन्य स्रोतलाई जोड्यौँ भने त्यहाँको समुदाय जो बेरोजगारको चपेटामा परेर वैदेशिक रोजगारको नाममा चर्को गर्मीमा श्रम बेच्न बाध्य छ, ती मान्छेहरूलाई आफ्नै भूगोलमा, आफ्नै बस्तीमा, आफ्नै भाषा, संस्कृति र समुदायसँग मजाले हाँसी खुसी त्यो जडीबुटीलाई चिनाउँदा, चलाउँदा र त्यसलाई सङ्कलन, प्रशोधन, भण्डारण र निर्यात गर्ने बजारसँग जोड्दा आर्थिक रूपमा पनि सम्पन्नता, सांस्कृतिक रूपमा पनि संरक्षण र मानव सृष्टिसँग भइरहेको यो तिक्ततापूर्ण बजार छ, यसलाई पनि न्याय दिन सकिन्छ।
हजुर हजुर हजुर।
यो सामान्य कुरा छ क्या,
भनेपछि हामीले अहिले जुन आर्थिक समृद्धिको कुरा गरेका छौँ, एकदम ठुला ठुला नारा दिनु परेन होइन?
जरुरी छैन ठुलो नारा केही हुन छैन।
46.6% जमिन जङ्गलले ओगटेको छ,
6 या 46%, 6 होइन 46%
46% भन्दा बढी र 17% खेतीयोग्य जमिन छ।
त्यो खेतीयोग्य जमिन छ
यी दुवैको राम्रोसँग सदुपयोग गर्यो भने त्यहीँबाट आर्थिक उत्पादन हुन्छ।
र आरामसँग हामीले मानव बस्तीका लागि बनाएका ठुला ठुला आवासीय संरचना जो घेरा छ, झन्डै मलाई लाग्छ नेपालको अहिले आवासीय संरचनाको जमिनको क्षेत्रफल हेऱ्यो भने 7% पनि नेपालको जमिन आवासीय संरचना बनेको छैन।
हजुर हजुर
त 17% जमिन हामी कोतर्छौँ।
हजुर
त अरू बाँकी त हामीसँग वन बुट्यान छ, नदी नालाहरू, सिम क्षेत्र छ, तालतलाईहरू छ, हिम श्रृङ्खला छ, जो हामीले छुट्टै प्रकृतिगत रूपमा हामी गणना गर्छौँ।
हजुर
जो वन पैदावारको घेराभन्दा त वन मन्त्रालयभन्दा बाहिर छ। त्यो बाहिर भएको सम्पत्ति पनि त राष्ट्रिय सम्पत्ति वा राष्ट्रिय सीमाङ्कनभित्रको वस्तु हो। त्यो भित्रका मान्छे के हो भने हामीसँग रहेको हिमालमा बस्ने हिमाली समुदाय, पहाडमा बस्ने समुदाय, तराईमा बस्ने समुदाय सँगै जोडिएको अर्को के छ, भाषाभाषीहरू छ र संस्कृति पनि छ, होइन? मैले हजुर एकछिन एकछिन म सकिहालेँ।
हजुर हजुर
संस्कृति पनि छ। त हिन्दू धर्मावलम्बीहरूले प्रयोग गर्ने औषधीय गुण भएका वनस्पतिहरूको पहिचान बुद्ध धर्मावलम्बीहरूले पनि आफ्नै भाषामा वा आफ्नै संस्कृतिसँग जोडिएर व्याख्या गर्नुहुन्छ र प्रयोग बिरामीले त्यही खालको उपचार गर्नुहुन्छ।
हजुर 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 हजुर
क्रिस्चियनहरू पनि भन्नुहुन्छ एउटा, त फेरि उपचार गर्नु परेपछि त्यहीँनिर आउनुहुन्छ, उपचार गर्नुहुन्छ हो।
हजुर
अब सबै खालका भनौँ त्यो धार्मिक सहिष्णुतामा विभेदपूर्ण गतिविधि गरे पनि प्रकृतिगत स्रोतबाट उपचार लिने प्रक्रिया चाहिँ कहीँ कतै कसैलाई वैध वा अवैध भनिँदैन र गरिन्छ, त्यहाँ सबैलाई न्याय दिइन्छ।
हजुर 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 हजुर
त्यो समृद्धिका लागि सामान्य कुरा छ।
हजुर
हिन्दू धर्मावलम्बीहरूले अब विभिन्न नेपालको संरचनामा हेर्नुभयो भने त धेरै ठाउँमा हिन्दू धर्मावलम्बी पूजापाठ इधर उधर गर्ने ठाउँ धेरै छन् होइन।
हजुर
यही सामान्य अहिले म भ्यालीमा भएकोले, यहाँ तपाईँको मिडिया पनि भ्यालीमै भएकोले नजिकै तपाईँको अगाडि के छ, पशुपति छ, तपाईँको अगाडि नजिकै के छ, स्वयम्भू छ होइन।
हजुर।
तपाईँको नजिकै हाम्रो यो बागबजारको साइडमा बुद्ध धर्म के अरे भन्छ मस्जिद, त्यो भनेको यो उसको के मस्जिद छ, मस्जिद छ त्यो हाम्रो मुस्लिम समुदायको।
मस्जिद पनि छ, मस्जिद छ। हजुर हजुर
त त्यहाँनिर बिरामी हुँदाखेरिका मान्छेहरूलाई जडीबुटी जाने स्रोत प्रयोग गर्दा यो मुस्लिमको लागि, यो चाहिँ हिन्दूको लागि, यो बौद्धको लागि भनेर छुट्याइएको हुँदैन कि त्यो वनस्पतिले जुनसुकै रोग भए पनि त्योसँग सम्बन्धित धर्मावलम्बी भए पनि उपचार गरिहाल्छ।
हजुर। त्यो अब हामी जसरी जसरी भाषामा विविधता छ।
मैले सजिलो सकिहालेँ। अनि हिन्दू धर्मावलम्बी भन्नुहोस् न, म तपाईँलाई भनिहालेँ, हिन्दू धर्मावलम्बीहरूले रुद्राक्ष गर्नुहुन्छ आफ्नो जप मन्त्र गर्दाखेरि, अनि बुद्ध धर्मावलम्बीहरूले के गर्नुहुन्छ, बुद्ध चित्त गर्नुहुन्छ हो, हो कि होइन?
हजुर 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 हजुर
त्यो बुद्ध चित्तमा पाइने त्यसको रसायन जो जैविक रसायन हो, त्यसले तपाईँको मानसिक तनावबाट, शारीरिक त्यो अस्वस्थताबाट न्याय दिने औषधि गुण भएको बिरुवा हो भनेर थाहा पाउनु भन्नु पर्यो नि स्पष्टसँग, ढाँट्नु भएन क्या।
हजुर
एउटा बोटलाई राम्रोसँग संरक्षण गर्दा त्यसमा फलेको दानाको साइजको आधार त्यसमा त्यो क्रेड हुन्छ, त्यो त्यसमा अर्को त्यो सुनको जस्तो राखेको हुन्छ, सुनलाई हामीले कसी लगाएको जस्तो त्यसमा पनि एउटा साइज हुन्छ होइन। त्यो साइजको आधारमा एउटै मालालाई करोडौँ रुपियाँ पर्छ, जो नेपालमा मात्रै पाइन्छ।
हजुर हजुर
ल भन्नुहोस् त, त्यो भूगोलमा उत्पादन गर्ने जसले बिरुवा जोगाउनुहुन्छ वा रुख फलाउनुहुन्छ, एउटै बुटो जोगाउँदा एउटै बुटोमा फल्ने माला बेच्दा एउटै परिवारले करोडौँ रुपियाँ कमाउँछ हो।
हजुर हजुर। त्यही त हामीसँग प्रशस्त जसरी भूगोलमा विविधता छ, जात जाति भाषा भाषीमा छ, त्यही अनुरूपले जडीबुटी वनस्पतिमा पनि विविधता छ।
छ छ
तर यो विविधतालाई पहिचान गरेर हामीले जडीबुटीहरूको पहिचान गर्ने, त्यसको चाहिँ अब उत्पादन गर्ने, प्रशोधन गर्ने र बेचेर बजारीकरण गर्न सक्यो भने बल्ल पैसा आउँथ्यो।
हो। यहीँनिर मैले हजुरलाई यो हजुरको मिडिया मार्फत, यो सानो न्युज मार्फत म फेरि पनि आम नेपाली नागरिकलाई र नेपाल सरकारको नीति कार्यक्रम बनाउनु हुने विज्ञहरूलाई फेरि पनि ध्यान आकर्षण गर्न के चाहन्छु भने, नेपालमा पाइने बहुमूल्य प्रजातिका जडीबुटीहरू र त्यसबाट निर्यात गर्दा आउने डलरको खेती अवैध नगरिदिनुहोस्, त्यसलाई वैध गरौँ न।
हामी यो गर्न कहाँ चुकेका छौँ? हजुर हजुर हजुर
कुन कुन मूल्य हामी भनिहालेँ, केन्द्रीय सङ्घसँग सम्बन्धित जडीबुटी जन्य स्रोतको पहिचान, परिचालन र व्यवस्थापनमा नेपाल सरकारको वन तथा वातावरण मन्त्रालयसँग जोडिएको वन विभाग, वनस्पति विभाग, राष्ट्रिय वन्य संरक्षण विभाग र चुरे संरक्षण त्यो संवर्धन विभाग र जडीबुटी कम्पनीसँग के अरे यो जोसँग जोडिएको जडीबुटी कम्पनी छ, यही जडीबुटीसँग आयुर्वेदसँग जोडिएको वन के अरे यो सिंहदरबार वैद्य खाना छ।
हजुर।
यतिभित्र ठिक तरिकाले चलायो भने नीतिगत होइन, पहिचान नभएको होइन, पैसामा गर्ने ओहोर दोहोरो गर्ने क्या, पैसामा
होइन, अहिले पहिचानै भएको छैन होला नि त। हजुर। भनेपछि जडीबुटी।
अवैध तरिकाले पैसा ओहोर दोहोरो गर्न पाउँदा पहिचान योग्य जडीबुटीको संरक्षण, सङ्कलन र त्यसको करको दायरा वा त्यसको मूल्य श्रृङ्खलामा राज्य आफै संलग्न भएन,
हजुर। अहिले भनेपछि जडीबुटी निर्यात चाहिँ भइरहेको छ, वैध होइन अवैध तरिकाले।
भइहाल्छ। अवैध तरिकाले पाइन्छ नेपालमा मात्रै।
हजुर
त तपाईँले विश्व बजारका ठुला ठुला सहरहरूमा एवं दुबई जानुभयो भने त्यही भेट्नुहुन्छ, युरोपका थुप्रै त्यस्ता आयुर्वेदिक जन्य सामग्रीहरू हेर्नु भने हिमालय ब्रान्ड भनेर भेट्नुहुन्छ, जो नेपालमा मात्रै पाइन्छ।
हजुर हजुर हजुर
त पाइन्छ उहाँ जान्छ कहाँबाट?
हजुर
नेपालबाट गएको रेकर्ड छ?
हजुर
त्यो छैन। कारण के भने नेपाल सरकारको एउटा निकाय कानुन धेरै कडा छ है, तँलाई यो जडीबुटी ओसारे पसार गरे बापत वन मुद्दा लाग्छ, जो वन मुद्दाबाट तैँले मान्छे मार्यो भने कडा सजाय भोग्नुपर्छ है, त आजीवन फुत्किनुहोस् भने तर्साइदिने।
हजुर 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 हजुर
फेरि त्यही तर्साउने मान्छेले के गर्छ, अर्को बाटोबाट आएका मान्छेलाई अनि अर्को हरियो डब्बा आफ्नो खोल्टीमा हाल्छ र उता पठाइदिन्छ। यो अवैध गतिविधिको निगरानी, रोकथाम र त्यसको व्यवस्थापनमा नेपाल सरकार आफै प्रत्यक्ष संलग्न, नेपाल सरकार आफैले लगानी गरेको तपाईँको सिंहदरबार वैद्यखाना जो 300 वर्षदेखि चलिआएको छ, त्यसले खपत हुने वा त्यसले उत्पादन गर्ने आयुर्वेद जन्य औषधिहरू गुण भएका औषधिहरूको नेपालको हिमालदेखि तराईसम्मका सबै खाली भूगोलहरू वा सामुदायिक वन, राष्ट्रिय वन, सिमसार क्षेत्र, धार्मिक वन, कबुलियती वन, यी सबैमा पाइन्छ।
हजुर हजुर हजुर
त पाइएको चिजलाई सङ्कलन गर्न समूह सहकारी मार्फत गरौँ भनेर हामीले नेपाल सरकारलाई जबरजस्त गरेर अन्तरिम संविधान 2063 जारी भइसके पछाडि 2068मा नेपाल केन्द्रीय जडीबुटी सहकारी सङ्घले यतातर्फ चाहिँ पैरवी गर्यो।
हजुर। जस्तो अब संविधानमा पनि समाजवाद उन्मुख भनेको छ, यहाँहरू सहकारी चलाइरहनु भएको छ, यी सबै काम त स्थानीय स्तरमा सहकारीहरू बनाउने, जहाँ जे जडीबुटी वनस्पति पाइन्छ त्यहाँको स्थानीय समुदायले त्यसको उत्पादन गर्छ र सरकारले किनिदिने, किनेर त्यसलाई प्रशोधन गर्न सक्ने हो कि अथवा कच्चा मालै निर्यात गर्नुपर्ने हो, त्यो सबै निर्णय गरेर कच्चा माल वा प्रशोधित सामान बजारमा लान सक्ने, त्यसको बजारीकरण गरिदिने हो भने त ठुलो आमदानी हुन्थ्यो होला होइन?
हो, यसैको लागि म यहाँलाई फेरि फेरि जानकारी गराएँ।
यो गर्नुपर्छ भनेर भन्नुहोसै छैन।
नेपालमा जारी भएको संविधान 2072 के भन्छ, नेपालको तिनवटा सरकार छ है भन्छ नि, होइन र?
हजुर हजुर
तिनवटा सरकारभित्र सम्पत्ति, यो सम्पत्ति तेरो, यो सम्पत्ति तेरो भनेर सम्पत्ति विभाजन पनि छ।
हजुर हजुर हजुर
यसको मतलब कानुन पनि त्यही अन्तर्गत विभाजन छ। जो मैले काम गर्ने सेक्टर यो जडीबुटी जन्ने वा गैर काष्ठ वन जन्ने स्रोतको ओसार पसार वा यसको खेती विस्तार, यी सबै कुरा गर्ने कानुन चलाउने भूगोल कति हो? सङ्घीय सरकार हो र प्रदेश सरकार हो।
हजुर
स्थानीय सरकारको 753वटा सरकारले आफूसँग भएको जमिन, ओपन जमिन जो लाल पूर्जा योग्य छ वा प्रति जग्गा भनेर किटानी भएको संरक्षक सम्बन्धी स्थानीय तह छ भन्ने मात्रै त्यहाँ मेरो काम अथवा मैले गरिरहेको सङ्घले गर्ने उत्पादन पहिचान भएको जडीबुटीको खेती विस्तार गर्न सक्छ, सङ्कलन गर्न सक्छ, प्रशोधन गर्न सक्छ र निर्यात गर्न सक्छ। वा उसको आमद आमद भइरहेका किसानहरूको जमिनमा पुस्तौली सम्पत्ति छ, वनसँग जोडिएको पुस्तौली सम्पत्ति छ। अघि मैले भने त्यो बोधिचित्तको बिरुवा जङ्गलमा पाइँदैन, त्यो बस्तीमै छ, त्यो उत्पादन गर्ने निश्चित भूगोल छ त्यहाँ।
हजुर हजुर।
अन्त अहिले त देशभरि बिस्तारै विस्तारण भएको छ। त मुख्य भूगोल चाहिँ काभ्रेको तपाईँको त्यो उसमा मात्रै हिमाल क्षेत्रमा मात्रै पाइन्छ, अन्त पाइँदैन।
तिमाल क्षेत्रमा।
अहिले त देशैभरि पाइन्छ, तर पनि त्यहाँ पाइने साइजको जुन क्रेडको चाहिँ हामीले बजारमा सानो तपाईँ साइज 24 क्रेडको चाहिँ भनेको सुन सबभन्दा हाई भेल्यु भए जस्तो त्यसको साइज हुन्छ कि यसरी कलेक्सन बुनेको मालालाई यसरी मुठीमा लिन सक्नुभयो भने त्यो तपाईँ कल्पना, तपाईँले मूल्य बोल्नुहोस् त्यति मात्रै कुरा हो, तपाईँ कति बोल्न सक्ने कुरा हो
हजुर हजुर हजुर। यो हामीले यस्तो सम्भावना हुँदाहुँदै पनि यो कहिले गर्ने के?
होइन। कारण मैले भनेको त्यही त म भन्दैछु कि नेपाल सरकारको स्थानीय तह, जुन स्थानीय तहमा त्यो वस्तु पाइन्छ वा त्यो बाली पाइन्छ, खेती पाइन्छ, त्यसको संरक्षण, संवर्धन र प्रवर्धनमा स्थानीय तहले तोकिएको करको दायरा र उत्पादन गर्ने वा संरक्षण गर्ने किसान जसको खेतमा वा बारीमा वा काल्नामा छ त्यसलाई मेरो बुटामा हुने उत्पादनको संरक्षण, उसलाई पनि संरक्षण चाहियो नि, उसले आफूलाई सुरक्षा महसुस गरेन भने त दुर्घटना हुन्छ।
हजुर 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 हजुर
त्यही चिज परासाल त्यही रुख के भन्छ यो बोधिचित्तको बुटाको त्यो टिप्न जाँदाखेरि मानवीय दुर्घटना पनि भयो, पछि त्यो डकैत तरिकाले बुटा ढाल्ने काम भयो र अन्त त पछि उसले समातेको छ होइन।
हजुर।
यस्तो खालको अवैध गतिविधि जहाँ सम्पत्ति छ तर अवैध गतिविधि पनि भएको छ। कारण के भने त्योमा पैसा छ भने देखेपछि मान्छेले संरक्षण गर्ने वा त्यसलाई
होइन, अब कतै अलैँची होला, कतै बोधिचित्त होला, कतै अन्य होला नि होइन?
त्यो म भनिदिन्छु नेपालको म त सबै त्यो सातै प्रदेश 753 पालिकाको नृत्य कार्यक्रममा पनि म आफू केन्द्रीय अध्यक्षको हैसियतले हाम्रो केन्द्रीय सङ्घका नीति पोलिसी र हाम्रो रणनीतिक योजनाहरू नेपाल सरकारको सङ्घीय नृत्य कार्यक्रममा, प्रदेश नृत्य कार्यक्रममा र स्थानीय तहका नृत्य कार्यक्रम हामी पठाउने गर्छौँ सबै ठाउँमा।
हजुर
म त यो सरकारको 74को पहिलो आवधिक निर्वाचनदेखि अहिले दोस्रोसम्मका सबै सरकारहरूको सङ्घीय, प्रदेश र स्थानीय तहसँग सँगै सहकार्य गरेकै छौँ हामीले।
हजुर
त मैले अघि हजुरहरूलाई चासोको विषय रहेको विषय के भने हिमाल ताप्लेजुङमा पाइने जडीबुटी त दार्चुलामा त पाइँदैन होइन।
हजुर हजुर
त नपाइने कुरा के भने त्यहाँ पाइन्न भनेपछि यहाँ त पाइन्छ, त्यहाँ कुरा संरक्षण गर्ने कुरा।
हजुर।
अनि मान्छेलाई लोभ के लाग्छ भने त्यहाँ पाइने कुराको हाई भेल्यु मूल्य जान्ने स्रोतलाई अनि मैले पश्चिममा कसरी फैलाउने भने अवैध हल्लामा त्यो यो अहिले चाहिँ नि तपाईँको युट्युबको हुने हल्लाले यस्तो बर्बादी गरिरहेको छ कि त्यो वस्तुको माटोले मान्दैन, वातावरणले मान्दैन, त्यो त्यही त त्यो भूगोलमा जे छ सरकारको नीति कार्यक्रम नै बनाएको सङ्घीय सरकारले पनि देख्नु पऱ्यो कि 753 पालिकामध्ये कहीँ त जस्तै काठमाडौँ महानगरपालिकालाई जडीबुटी खेती गर्ने स्रोत पहिचान गर भन्यो भने सम्भव छ?
अनि जहाँ जे छ त्यहीँ गऱ्यो भने उता यार्सा गुम्बा होला होइन, तरिकाले यार्सा गुम्बा गऱ्यो। हजुर हजुर
छैन। तर यहाँका मान्छेले के भन्न सम्भव छ कि नेपालको हिमाली जडीबुटी वा त्यो विषादरहित उत्पादनको खपत चाहिँ यहाँ मानव संसाधन बढी छ, यो क्याटेगोरीको चाहिँ यो लेभलका मान्छेले खान सक्छन् भनेर यसलाई मिडियाले पनि भनिदियो भने के हुन्छ, खपत हुन्छ नि त, होइन?
हजुर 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 हजुर
खपत बजारको चाहिँ यहाँ सम्भावना छ, तर वस्तुको पहिचान वा पाइने ठाउँको चाहिँ संरक्षण कहाँ भन्दा अघि हजुरले भने कर्णाली प्रदेश सिँगै अर्ग्यानिक प्रदेश भनेर हामीले 74मै निर्णय गरायौँ।
हजुर हजुर
हाम्रो प्रेसरमा त्यहाँको सरकार चाहिँ कन्भिन्स हो र उसले आफ्नो सिङ्गो प्रदेशलाई विषादीरहित र अर्ग्यानिक प्रदेश भनेर गर्यो।
हजुर
त फेरि उसले के गरिरहेको छैन भने अर्ग्यानिक त हो, तर त्यहाँ भएका 10वटा जिल्लामध्ये डोल्पा के को लागि हो, हुम्ला के को लागि हो, कालीकोट के को लागि हो, मुगु के को लागि हो, सल्यान के को लागि हो, सबै कुरा हामीले भनिरहेको छौँ।
हजुर हजुर कतै स्याउ होला होइन? हजुर
सल्यान तिमीले टिम्बुर लगाऊ, जाजरकोट टिम्बुर लगाऊ भनिरहेको छौँ।
हजुर
जो माटोले त्यही मागिरहेछ त्यो गर्ने। डोल्पाले के गर्ने? डोल्पा त हिम श्रृङ्खलाले ढाकिएको सबभन्दा बढी हिउँ पर्ने जिल्ला भएकोले त्यहाँ यार्सा छ है। तिमीले आफ्नो पाटनलाई पार्टिसिपेट गर, एक पटक यो पाटन, दोस्रो पटक यो पाटन, तेस्रो पटक, चौथो पटक फेरि त्यही पाटन पाइन्छ नि। माटोमा हुने त्यसको जैविक संरक्षण गर्ने, जसको कारणले यार्साको लागि त्यो सङ्कलन गर्न, उत्खनन गर्न सहज होस् र त्यसको चाहिँ त्यो भुँडो पनि नमासियोस्, होइन?
हजुर हजुर
सधैँ त्यही एउटै पाटो कोटाको कोटै गऱ्यो भने हुने कुरा पनि हुँदैन, होइन?
हजुर हजुर
त्यहीँनिर चाहिँ अर्को के छ, पाँचौँले छ, त्यो बहुत महँगो पर्छ।
हजुर हजुर
त्यो भूगोल छ नि, जिल्ला वाइज प्रत्येक कर्णालीको 10वटै जिल्लाले फरक फरक प्रकृतिको जडीबुटी जन्य वा औषधिजन्य अथवा भनौँ जैविक उत्पादन दिन्छ, सजिलै सक्छ,
गर्न सक्छ। हजुर। त यो चाहिँ अब उत्पादन गर्ने राष्ट्रिय त भयो, यसलाई त अन्तर्राष्ट्रिय बजारमा पुर्याउन सके ठुलो आम्दानी हुन्थ्यो होला नि।
होइन? त्यही त नेपालको अहिले म तपाईँलाई भन्छु, नेपालको संविधान 2072 को प्रस्तावनामै धेरै लामो कुरै चाहिएन, मिडियाले पनि धेरै पटक भनिदिनु होला र आम नेपाली जनतालाई बडापत्रमा पनि थाहा पाउनु पर्यो कि मेरो संविधान 2072 को प्रस्तावनाले मलाई कहाँ उभ्याएको छ वा मेरो सम्पत्ति कसरी गणना हुन्छ र म मेरो देशलाई स्वाभिमानयुक्त र स्वाधीन राष्ट्र र त्यो अर्थतन्त्रले बलियो राष्ट्र, अन्तर्निर्भर राष्ट्र, नेपाल एक्लैले आत्मनिर्भर हुन सक्दैन किनभने विश्व बजार अठाउँ पुगेको छ।
अब केले रोक्छ सरकारलाई?
अन्तर्निर्भर हुनका लागि म के वस्तुमा उभिएँ भने अर्को राज्यले वा अर्को देशले मलाई संरक्षण गर्छ, मलाई मेरो खुट्टामा उभिने कुरा नपाएपछि मलाई च्यापेको च्यापे गर्छ नि, होइन?
हजुर
अन्तर्राष्ट्रिय देश, छिमेकी राष्ट्र वा मित्र राष्ट्रहरूले मलाई साथ दिनको लागि वा मसँग सहकार्य गर्नको लागि अन्तर्निर्भर वस्तु मसँग छ भन्ने कुराको पहिचान त मैले दिनुपर्छ होला नि त, होइन?
हजुर
मैले अघि कर्णालीको कुरा भने यसरी नै बागमतीको आफ्नै पहिचान छ।
हजुर
मधेसको मैले अघि नै भने मधेसको जनसाङ्ख्यिक चापको लागि व्यवस्थापन गर्न त्यो माटोमा हुने जडीबुटीलाई व्यवस्थापन गऱ्यौँ भनेपछि त्यसलाई त विषादरहित माटो बनाउने र त्यहाँ उत्पादन वस्तुलाई निर्यात गर्नको लागि सजिलो छ, होइन?
त्यो त अहिले किन भएको छैन?
अहिले सरकारको नीति एउटा छ, विधि अर्कै छ क्या, बुझ्नुभयो नि?
सरकारले नचाहेर? हजुर
विधि भनेपछि
हजुर।
व्यक्तिमा आधारित गतिविधि छ,
अब यहाँले अघि पनि भन्नुभयो वैध तरिकाले निर्यात नगर्ने, अवैध तरिकाबाट अलिअलि खाएर छोडिदिने होइन?
जाने अलिअलि खाने साने र अनि यहाँ चाहिँ व्यक्ति धनी त भएको भइसक्यो।
कसले राष्ट्र हुने त हुने भएन।
तपाईँले अहिले पनि नेपालको यो हेर्नुभयो, हामीले बुझिदेखिको राजनीति धेरै लामो छ, तर पनि फेरि पनि आम नेपाली जनताले छरपष्ट आफ्नो कुरा भन्न पाएको समय त यही 35-36 वर्ष नै भयो।
हजुर
छरपष्टै भन्न पाएको, जे जे गसले गाली गरे पनि छरपष्ट भन्न पाएको यही 35-36 वर्ष हो।
हजुर हजुर
यो 35-36 वर्षभित्रका व्यक्तिगत पुँजी हेर्नुहोस् त, आलिसान महल कहाँबाट बन्छ?
हजुर हजुर
राज्य चाहिँ गरिबीको रेखामुनि पढाइ पढाइ गर्ने, तपाईँको चाहिँ देश त ऋणको भार बढ्दै बढ्दै गएर 27 खर्बभन्दा माथि गइसक्यो, होइन?
हजुर
वार्षिक बजेट छ 18-19 अर्बको खर्बको, ऋण चाहिँ 27-28 खर्ब पुगिसक्यो।
हजुर हजुर
वार्षिक ऋण वार्षिक बजेटभन्दा पनि ठुलो ऋण हाम्रो टाउकोमा छ कि छैन?
हजुर
कारण के भने नेपालमा भइरहेको व्यक्तिवादी पुँजी कलेक्सन गर्ने दौड छ नि, यो दौडले राष्ट्रिय नीति तथा कार्यक्रम भन्दा पनि विधिले स्वाहा पार्यो।
हजुर हजुर। अब अहिले करिब 2/3 निकटको सरकार छ एउटा जेनजी आन्दोलनपछि। यो सरकारले चाहिँ समृद्धि सुशासनको नारासहित अब सरकार गठन गरेको छ। यसले यो जडीबुटी अब गैर काष्ठजन्य पैदावारको उत्पादन, सङ्कलन, प्रशोधन र निर्यात बजारीकरणमा के काम गरिदियोस् भन्ने यहाँको सुझाव छ?
गैरकास्ट वन पैदावार हो। अहिलेको सरकार त पहिलो कुरो त मलाई यो सरकारप्रति थोरै झिनो आश चाहिँ के छ भने अब जनताको चाहना नेपाललाई स्थिर र दीर्घकालीन वा स्थिर र समृद्धियुक्त देश बनोस् भन्ने अपेक्षा नेपाली आम जनताको यो अहिलेको अस्ति भर्खरै भएको 2082 भदौ 23-24 को दुर्घटना पछाडिको अस्ति फागुन 21 को चुनावले त नेपालमा स्थिर राज्य अथवा स्थिर सरकार खोजेको त आभास हुन्छ नै। त फेरि सरकारको यो झन्डै 4 महिना त हामी पनि हेरिसक्यौँ, त यसले के देखाइरहेको छैन भने हामी नेपालमा भइरहेको भूगोललाई पहिचान गर्छ कि भनेर हामी हेरौँ। सुशासनको पाटोमा पनि अलमल्लिन थाल्यो दिन्छ। सञ्चालन हो नि, सुशासनसँग सञ्चालन हो, समृद्धि हो नि। सुशासन बिना सञ्चालन हुँदैन, सञ्चालन बिना समृद्धि हुँदैन। पुँजीलाई त सुशासनले संरक्षण दियो भनेपछि मात्रै पो पुँजी चल्ने होला नि, होइन त? अहिले नेपालको भइरहेको औद्योगिक करिडोर जो 11वटा छ, र योभन्दा अगाडिको सरकारहरूले मध्य लोकमार्गसँग जोडिएर अरू थप 3 देखि 5वटासम्म औद्योगिक क्षेत्र विस्तार गर्ने भनेर नीति कार्यक्रम आइरह्यो। त त्यसले के गरिरहेको छैन भने ती चाहिँ कागजमा वा बजेटमा आयो, व्यवस्थापन भएन। सुशासनले देख्दै देखेन क्या। सुशासनले के देख्नु पर्थ्यो भने न्यायिक अधिकार र पुँजीको परिचालन, तिनवटा कुरा देख्नु पऱ्यो नि। त अहिलेको संविधानले पनि तिनटै कुरा राखेको छ, निजी पनि त्यही छ, सहकारी पनि त्यही छ, सरकार पनि त्यही छ, होइन? तिनटै कुरालाई सँगै राख्यो भने अहिले बन्द भएका नेपाली कच्चा पदार्थमा आधारित उद्योगहरूको एकदम झिनो अभ्यास, हेटौँडा त्यो कपडा उद्योग जो छालेनी गर्ने त्यो तान यसो हेरेको, अब चाहिँ त्यो तान मात्रै चल्छ कि अब कपास खेतीको लागि दाङ पनि जोतिन्छ, त्यहाँ हेर्नु बाँकी छ क्या। तान त चल्यो, हेटौँडाको तान चाहिँ प्रारम्भिक अभ्यास भएको छ। अब दाङमा भएको कपास खेती फल्छ कि फल्ने फुल्ने हुन्छ कि हुँदैन? त्यहाँ भयो भने त्यहाँको किसान र त्यहाँको सहकारी चलिहाल्छ क्या। त्यसले के गर्छ, अर्को बुटोलमा रहेको धागो कारखानाको पनि तान अब चल्छ कि चल्दैन? त्यसले नयाँ त्यसले उत्पादन गरेको कपासलाई त्यसले प्रशोधन गरेर धागो बनाउँछ कि बनाउँदैन? यहाँ त हेटौँडाले त कपडा बुनेको धागो बनाएको होइन, होइन? यो तिनवटा चल्दा अहिले भइरहेको नेपालको यो तिनटै उद्योग चल्ने बित्तिकै दसौँ हजार प्राविधिक जन्ने मान्छेको रोजगार र श्रममा आश्रित परिवारको कामकोमा व्यवस्थापन यसरी हुन्छ। जसलाई त्यो मानव व्यवस्थापनलाई के गर्छ, सहकारीमा भएको केन्द्रीय यो सहकारीको अन्तर्गत के छ भने एउटा श्रमिक सहकारी सङ्घ भन्ने छ क्या। त्यसले सबै प्रकृतिका मान्छेको श्रमलाई, सिपलाई सरकारको नीति कार्यक्रमबाट सहभागी गराउन सक्छ। त सरकारले त्यहाँनिर सिस्टममा लगिदियो भने समस्या छैन। त सिस्टममा जाने के गर्नुपर्छ भन्दा सरकार आफै निर्मम पनि हुनु पर्यो, निकास योग्य पनि हुनु पर्यो क्या। प्रक्रियामा जान निर्मम हुनु पर्यो, निकासका लागि फेरि ऊ सहज पनि हुनु पर्यो। जसले गर्दा मेरो कच्चा पदार्थ वा मेरो श्रम सजिलै मैले बेच्न पाउनु पर्यो र मैले बेचे बापत मैले मेरो श्रम बेचे बापत सेवा चाहिँ मैले सम्मानजनक सेवा पाउनु पर्यो, परेन? त्यो भयो भनेपछि मात्रै नेपालको सरकारले अहिले जारी भएको संविधान 2072 को प्रस्तावनामाथि पनि जोड पुग्छ। र अहिले सरकार जुन खालको रिस्क मलेर निर्वाचनपछि आएको दुई तिहाईको झन्डै शक्तिशाली सरकार छ, यसले सुशासन, तपाईँको चाहिँ व्यवस्थापन र यसो त्यो निकास, यी तिनवटा कुरामा काम गर्छ। त्यसले गर्दा सातवटै प्रदेशको आफ्नै पहिचानमा आधारित समुदाय, स्रोत, भूगोल र त्योसँग जोडिएको कच्चा पदार्थ छ,
त्यसको प्रवर्धनमा
जोड दियो भने हामी जस्ता जडीबुटीजन्य स्रोतमा गैर काष्ठ वन पैदावारमा काम गर्ने सङ्घ सङ्गठनहरू छोटो र छिटो बाटोबाट नेपालको आर्थिक, सामाजिक, सांस्कृतिक समृद्धिमा हामी सजिलै चुम्न सक्छौँ।
अहिले भइरहेका नीति नियमले त्यसलाई बाधा पारेको हो कि नीति नियम ठिकै छन्, कानुन हो?
केही चाहिँ कानुनी अडचन पनि छ। जस्तै यो फेरि यो हाम्रो सेक्टरमा मात्रै सबैमै लागू हुँदैन। यो चाहिँ जडीबुटीजन्य स्रोत गैर काष्ठजन्य वन पैदावारका स्रोतहरू के छ भने राष्ट्रिय निकुञ्ज चाहिँ संरक्षित क्षेत्र हो क्या त्यो।
हजुर।
देशभरि अहिले जतिवटा राष्ट्रिय निकुञ्ज छ, वन्यजन्तु आरक्षित क्षेत्र छ, शिकार आरक्षित क्षेत्र छ, होइन? यी क्षेत्रहरूमा पाइने जडीबुटीजन्य वा गैरकाष्ठजन्य स्रोतको आवधिक कानुनले छेक्छ।
हजुर।
त्यसलाई संशोधन गर्नुपर्छ। हेर्नुहोस्, अहिले हामीले त्यो जस्तै
त्यहाँ जति बहुमूल्य जडीबुटी छ भने ल्याउन
भने पनि तपाईँले त्यसलाई आवधिक कानुन, अहिले जो बहालवाला कानुन छ यो कानुनले छुन दिँदैन।
हजुर।
वा अर्को कुरा बुझिराख्नुहोस्, त्योभन्दा भित्र बस्ती छ भने पनि तपाईँले आफ्नै आँगनमा आफ्नै काल्नामा फलिरहेको भइरहेको त्यो राष्ट्रिय निकुञ्जको त्यो सीमाङ्कनभित्र हुने जडीबुटीजन्य स्रोत वा सामान्य कुरा तपाईँ अब यो चुला भान्सामा परेको हुने तामा अथवा न्युरो, होइन, यी साना कुरा हो नि त।
हजुर हजुर हजुर
यो पनि तपाईँ राष्ट्रिय निकुञ्जको बाटोको सदुपयोग गर्नुहुन्छ र ओसार पसार गर्नुभयो भने तपाईँ वन पैदावार कच्चा पदार्थ, वन पैदावार ओसार पसार ऐन कानुनसँग सम्बन्धित त्यो कसुरदार भनी ठहरिन्छ, जसले तपाईँ ल्याउनुहुन्छ छोराछोरी खुवाउनलाई र सहरमा तपाईँको छोराछोरी अध्ययन गर्दैछ, तर आफ्नै बारीबाट आफ्नै कान्लाबाट ताजा टिपेर ल्याएको वस्तु तपाईँ वन पैदावारको त्यो कच्चा पदार्थ ओसार पसार गरेको कानुन अन्तर्गत पर्नुहुन्छ, तपाईँ जेल जानुहुन्छ।
गर्न पाइँदैन। कानुन अन्तर्गत कसुरदार हुन्छ, हजुर।
यो समस्या के, यसलाई छेक्न हटाउन के गर्नु त राष्ट्रिय ऐन 2029 ले आफ्नो टेरिफेरीभित्र भइरहेको वस्तुको सङ्ख्या, स्रोत र संरक्षण र त्यसको सम्वर्धनमा उसले कानुनी अडचन जो अप्ठ्यारो पारेको छ त्यो लुज गर्नुपर्छ। मानव बस्तीसँग जोडिएको बस्तीका वा मध्यवर्ती क्षेत्र भनेर त्यो सीमाङ्कन गरिएका क्षेत्रहरूका बस्तीका मान्छेहरूले वन पैदावारमा आधारित स्रोत जो आफ्नै बारी छ, आफ्नै जमिन छ, त्यहाँ उसले व्यवसायीकरण औद्योगिकरण गर्न उसलाई सजिलो छ, तर सजिलो छ तर सञ्चालन गर्न यही यही अप्ठ्यारो छ।
निर्यात गर्न पाउँदैन,
यही कारणले पनि ती क्षेत्रहरूमा चाहिँ अप्ठ्यारो छ, बाहिर चाहिँ फेरि सजिलो छ। जस्तै अब हाम्रै केन्द्रीय जडीबुटी सहकारी सङ्घसँग त्यो आबद्ध भएको चितवनकै जिल्ला जडीबुटी सहकारी सङ्घ र त्योसँग जोडिएको दुईवटा प्राथमिकले चितवनकै सामुदायिक वन 200 हेक्टरमा हामीले पनि जडीबुटी खेती, जङ्गलभित्रै 200 हेक्टरभन्दा बढी जडीबुटी खेती गरेका छौँ, पर उद्योग त्यहीँभित्र छ। अनि त्यसपछि त्यो बोरिङ पनि हामी त्यहीँभित्र हानेका छौँ। हामीलाई चाहिँ त्यो यतातिर चाहिँ दार्जिलिङभन्दा यता बाहिर भयो नि, तर फेरि वनमै गरेको थियो, त्यहाँ चाहिँ अप्ठ्यारो छैन। तर राष्ट्रिय घेरेको भए के हुन्थ्यो, हामी जस्तै चितवनकै माडीमा अब त्यहाँबाट तामा वा सामान्य तपाईँले कोठा सफा गर्न खडेरो हुन्छ नि, एउटा खडेरो, त्यही पनि ल्याउनु दिँदैन। निवृत्त त्यो धेरै कुरा भयो। अनि अर्को त्यहाँ स्थानीय रैथाने खालको त्यो नेपालमा धेरै भूगोलमा पाइन्न, त्यहाँ पाइने त्यो रानी कुसुम भन्ने हुन्छ, त्यो रैथाने खालको त्यो अझ धेरै देशमा खोज्नु पनि कमै ठाउँमा मात्रै पाइन्छ, त्यो माडीमा पाइन्छ। त्यो माडीबाट कुसुमलाई ल्यायो त्यहाँको बोटे समुदायले रोजगार हुन्थ्यो नि, आरामले रोजगार हुन्थ्यो। असार साउन भदौसम्म त त्यो बोटे समुदायलाई न्युरो त त्यो चैत पनि पाइन्छ, हिउँद त्यो हिउँद बर्खा बाह्रै मास पाइन्छ, त कुसुम त बाह्रै मास पाइन्न होइन। कुसुम र जामुन त्यो चितवनको माडीको त्यो ठ्याक्कै यो पाँच पाण्डव एरियाको माथिल्लो बेल्टमा पाइन्छ। अन्त फेरि चितवन अन्त्य माडी पनि फेरि पाइन्न, अन्त पाइँदैन। त्यो बोटे समुदाय 200-250 छ, नेपालको सबैभन्दा बोटे समुदाय भएको ठुलो बस्ती त्यही छ। तिनीहरूको रोजगार सजिलै चल्थ्यो।
भनेपछि अब भनेको अहिलेको सरकारले जे जे कानुनी जटिलता छन् ती फुकाइदिएर
फुकाइदियो भने वन पैदावार आधारित कच्चा पदार्थको पहिचान गर्नका लागि गाह्रो छैन, परिचालन गर्न राज्य संरक्षक बनिदियो भने, अडचनयुक्त कानुन खुलाइदियो भने एकदम गरिबभन्दा गरिब समुदायले छोटो र छिटोबाट आफूलाई सुकिलो मुकिलो बनाउन सक्छन्।
हजुर, अब हामी अलि फरक प्रसङ्गतर्फ लागौँ।
यो बडो सजिलो छ क्या।
तपाईँ राष्ट्रिय सहकारी विकास बोर्डको निवर्तमान सञ्चालक पनि हुनुहुन्छ। यो सहकारीलाई समृद्धिको आधार बनाउने भनेको, तर सहकारीबाट त झन जनताहरू ठगिए नि होइन, कैयौँ जनताले दुःख पसिना गरेर जम्मा गरे पैसै डुब्यो।
ठिक छ, यहाँको ध्यान आकर्षण
सञ्चालक भनेपछि त
यहाँको ध्यान आकर्षण वा यहाँ सबै जसले श्रोता हेरिराख्नु भएको छ यो मिडिया सबैलाई म फेरि ध्यान आकर्षण गर्न चाहन्छु कि नेपालको संविधान 2072 ले निर्देश गरेपछि कुरा होइन। यो संविधान के भन्छ, नेपालको सहकारीको परिचालन चाहिँ सहकारी विभागीय दर्ता 2010 र सहकारी दर्ता प्रक्रिया 2013 जो चितवनबाटै बखान कृषि सहकारीबाट त्यो सञ्चालन भएको छ र नेपालले पनि झन्डै झन्डै 70 वर्ष पार गरेको छ। त यो यात्राले नेपालको गरिबी निवारणतर्फ मुख्य जोड हो सुरुमा। त अहिले आइसक्यो 2048 को सहकारी ऐन र नेपाली 2049 र सहकारी राष्ट्रिय सहकारी विकास बोर्ड 2049 गठन भइसकेपछि त नेपालले गरिबी निवारणका सूचकहरूलाई सहकारी माध्यम मार्फत निवारण गर्न खोजेको हो। त निवारण गर्ने प्रक्रियालाई जोडतोडका साथ जाने क्रममा यहाँ दलीय स्वार्थले पनि ठुलो काम गरेको छ। त्यसमा हामी पनि कहीँ न कहीँ हामी अभियन्ताहरू पनि कतै कतै भ्रमित भयौँ वा नेतृत्वदायी भूमिका रहेको राजनीतिक दलको छाता ओढ्दा कतै कतै भिज्ने, कतै कतै त्यसले छेक्ने पनि गरेर भइरहेको सामाजिक उत्थानका लागि गर्नुपर्ने वा समृद्धिका लागि गर्नुपर्ने पैसाको कतै हिनामिना भएको हो भन्ने कुरामा हामी पनि चोखो छौँ भन्ने होइन। त फेरि पनि के हो भने त्योसँग सम्बन्धित कानुन छ। मैले अघि भने सहकारी ऐन 2048, नियमावली 2049 र राष्ट्रिय सहकारी विकास बोर्ड 2049 को नियामकीय निकाय, जसले त्यो बेला सबै माथिबाट हुन्थ्यो, तल चाहिँ सहकारी डिभिजन थियो, सहकारी प्रशिक्षण केन्द्र थियो, अहिले पनि छ जहाँ प्रदेश अन्तर्गत छ। ती सबैलाई सञ्चालन गर्ने प्रक्रियामा मुख्य गरी हामीले खोजेको अहिलेको यो व्यतिथि निम्त्योस् भनेर बनाएकै होइन। त फेरि अहिले 72मा फेरि आउँला म 2 मिनट।
हजुर।
त्यो सहकारीको मुख्य उद्देश्य के थियो भने मैले अघि भने गरिब निवारणको मुख्य आधार हो। योसँग श्रममा आश्रित, सेवामा आश्रित, स्रोतमा आश्रित समुदायलाई समुदाय केन्द्रित गर्ने र त्यसलाई सदस्य केन्द्रित गराउने। पहिला त समुदायलाई पहिचान, कुन समुदाय के का लागि पर्याप्त आवश्यक त्यो श्रम जुटाउन सक्छ, सेवामा संलग्न हुन सक्छ वा स्रोत पहिचान गरेर सञ्चालन अथवा बिक्री वितरण गर्न सक्छ भन्ने कुरा त भूगोल पहिचान गर्नु पर्यो होइन। त्यो भूगोललाई स्थानीय समुदायको भूगोलसहितको पहिचान गर्न, त्यो पहिचानमा आधारित वस्तुको उत्पादन सङ्ग्रह प्रवर्तन गर्ने गरी गरिने अभियान चाहिँ सहकारीले गर्न खोजेको हो। जसले सुन्नु न, यहाँ समस्या कहाँ भने हामी औद्योगिक उन्मुख हुनुपर्ने मान्छे के गरौँ, त्यो सबै छोडेर पैसा एउटा खल्तीबाट झिकेर अर्को खल्तीमा, अर्को खल्तीबाट अर्को खल्तीमा, होइन, ब्याङ्कको वित्तीय कारोबार गऱ्यौँ क्या।
तर यहाँ त बचत तथा ऋण भनेर पैसा उठाउनु। हजुर। ब्याङ्कको काम गरे सरकारले। हजुर।
ब्याङ्कले गर्ने समृद्धियुक्त काममा गर्ने कर्जा प्रवाह काम केले गर्यो भन्दा बचत ऋणको मुख्य कारोबार बनाएर अनि गाउँमा भएका छरिएका पैसाहरूको सङ्कलन भनेर ढाँटियो क्या। छरिएका पैसाको सङ्कलनले त उत्पादन जन्ने जमिन, उद्योग वा तपाईँको स्रोत पहिचान गरेर भण्डारण गर्नु पर्थ्यो कि पर्दैन? मेरो 100 रुपियाँ हो भने अरू 100 जनाको त 10,000ले तपाईँको चाहिँ उनी उत्पादन गर्नु पर्थ्यो नि।
कुनै उत्पादन गर्नुपर्छ।
10,000 के गर्यो भन्दा अर्को सदस्यलाई तँलाई 16%ले ब्याज भनेर तमसुक गरायो।
हजुर।
तमसुक भएर लिएको पैसा उसले के गर्छ भन्ने कुराको निगरानी पनि हामी गरेनौँ।
हजुर।
हामी
मेको मतमै माछे होला कहीँ त।
यही त भन्दैछु मैले, हामीले सहकारी खोल्दै गर्दा जम्मा गऱ्यौँ पैसा खोल्टीबाट कतैबाट केही गरेर, मैले जम्मा गर्ने पैसाको स्रोत पनि मलाई थाहा छैन कि म कोबाट मागेर राख्दैछु भन्ने कुरा पनि राख्ने मान्छेले पनि भन्न सक्दैन।
हजुर। हजुर।
र एउटा उत्पादन भएको मैले धान बेचेँ, गहुँ बेचेँ, तरकारी बेचेँ, आलु बेचेँ, दुध बेचेँ हुन्छ नि, जडीबुटी जाने मेरो ल यति यति मेरो जामुन थियो यति किलो बेचेँ, तपाईँको चाहिँ त्यो के भन्छ अर्को तराईतिर पाइने निमको ल निमको पात चाहिँ मैले यति बेचेँ, निमको सबै बिक्छ नि त त्यो त होइन।
हजुर। हजुर।
उसले त केही पनि बेचेको छैन तर पैसा जम्मा गर्यो, कहिले जग्गा बेच्यो होला, कहिले केही गर्यो होला, अरू केही गर्यो होला।
हजुर।
त पैसाले पैसा के गर्यो त, अनि मलाई कति पर्सेन्ट ब्याज आउँछ भनेर हात खुम्चाएर बस्यो।
हजुर।
पैसा दिनेले पनि हात खुम्चायो, लिनेले पनि के गर्यो, म त ऋण लिएको हो नि, म त मेरो काम जे मलाई जे फाइदा हुन्छ वा जे गर्दा हुन्छ त्यही उसले रिस्क जाने स्रोत उसले पहिचान बजार नहेरिकन वा त्यसको खपत हुने स्रोत नहेरिकन लगानी गर्यो। ऊ त लगानीवाला पनि डुब्यो, म चाहिँ मलाई कति पर्सेन्ट आउँछ भनेर हेर्ने पनि डुबेँ।
हजुर। बचत। हजुर। अब यो सबै त समस्या भइसक्यो, अब यसको समाधान कसरी?
अब यसको निकास भनेको चाहिँ बचत ऋणको मुख्य कारोबार होइन, त्यसलाई चाहिँ बिस्तारै समुदाय र सदस्य केन्द्रित नै फर्काउनुपर्छ, त्यो नफर्काएसम्म हुँदैन।
हजुर। हजुर। हजुर।
यसको मतलब हो एउटा सहकारीले बचत ऋणको काम गर्ने हो भने अर्कोले त्यहीँ गएर फेरि बचत ऋणकै काम गर्नु भएन क्या, बुझ्नुभयो नि।
हजुर।
त्यही समुदायमा एउटै मान्छे 10वटा सहकारी सदस्य बन्ने जो प्रक्रियाले न्याय दिँदैन, त्यो नियन्त्रण गर्नु पर्यो।
हजुर। हजुर।
दोस्रो कुरा हो समुदाय चाहिँ कुन उत्पादन संलग्न समुदाय हो वा कुन भाषा संस्कृति र सञ्चालन गर्ने समुदाय हो, त्यसको पहिचान राज्यले वा संस्था दर्ता त्यो नियामकीय निकायले पनि तपाईँहरूको पहिचान चाहिँ यो भूगोल र आदिवासी समुदाय, थारू समुदाय भन्नुहोस् न, तपाईँ हामीले तराईतिर बुझौँ, थारू समुदाय छ भने थारू समुदायको पहिचान के हो, उहाँहरूले के के गर्यो भने आफ्नो पहिचान जोगाउँदै समृद्धि चिन्नुहुन्छ भन्ने कुरा थाहा पाउनु पर्यो। उहाँहरूले नबुझेर चिन्नु भएको छ तर चलाउन नजानेर सङ्गठनिक काम गर्न नजानेर भत्किएको छ भने त्यसलाई सम्हाल्ने, उहाँहरूको श्रम छ, उहाँहरूको सिप छ, उहाँहरूसँग स्रोत छ, तर सञ्चालन गर्ने पैसा पनि त्यो जम्मा गर्ने तरिका पनि छैन, विश्वास गर्ने आधार पनि उहाँहरूले एक्लै अर्कोलाई देख्नुहुन्न, अनि त्यसलाई विश्वासिलो आधार पनि बनाइदिने र बनाएर त्यसको जवाफदेही जिम्मेवारी त स्थानीय सरकार छ नि त, अहिले त वडा छ, पालिका छ होइन, त्यहीबाट उसको कति एरिया हो वडा भए वडाभित्रै राखिदियो, त्यही वडाभित्रबाट बिस्तारै तान्ने होइन, सिङ्गो पालिकाभरि उसको प्रभाव छ, महत्त्वपूर्ण काम गर्न सक्छ भने त्यसलाई त्यो पनि गर्ने होइन।
हजुर।
यो त प्रदेशभरि हान्न सक्छ, यसले अनुसन्धानजनक छ, यो चाहिँ अरू प्रदेशका लागि पनि, अरू सिङ्गो प्रदेशका अरू जिल्लालाई पनि यो चाहिँ नमुना छ है भन्यो भने तिनलाई पनि त्यहाँ केन्द्रित गर्न सकियो एउटा भने। अर्को यहाँ म कहाँ सब यो एउटा पालिका एकदमै उत्पादन स्रोत म्याक्सिमम छ, त अर्को पालिका फेरि श्रममा मात्रै, त्यहाँ जनसङ्ख्या स्रोत मात्रै छ, अरू केही छैन भने ती मान्छेलाई रोजगार त्यहाँ ल्याएर गर्न सक्यो नि त। त्यो त्यहाँ के गर्नु पऱ्यो भन्दा श्रमिक सहकारी खोल्नु, जहाँ जनसङ्ख्यिक स्रोत मात्रै छ त्यहाँ श्रमिक सहकारी खोल्नु पऱ्यो, जहाँ उत्पादन जाने स्रोत छ त्यसमा पहिचानमा आधारित सहकारी खोल्नु पऱ्यो। जस्तै जडीबुटी सहकारी छ, जस्तै मैले अघि भने कर्णालीमा हाम्रो केन्द्रीय सङ्घको चाहिँ स्रोत हेर्नु, कर्णालीमा भइरहेको 112वटा हाम्रो प्राथमिक सहकारी छ, त्यहाँ जिल्ला सङ्घ 10वटा मध्ये 8वटा हाम्रो जिल्ला सङ्घ छ होइन, दुईवटामा बाँकी छ।
त यता गयो भने कोशी प्रदेश पनि जडीबुटीको प्रभाव बढी भएको प्रदेश हो, त्यहाँ पनि हाम्रो 5वटा जिल्ला सङ्घ छ। बागमतीमा पनि हाम्रो त्यो 14वटा जिल्लामध्ये 5वटा जिल्ला सङ्घ छ। तर तराईमा किन हामी बनाउन सकिरहेको छैनौँ भने तराईमा पहिलो त जनसमुदायलाई चलाउनको लागि गाह्रो छ, दोस्रो कुरा तराईमा हुने जडीबुटीको सङ्कलन गर्ने त्यसलाई निर्यात गर्नका लागि राज्यको नीति कार्यक्रम त्यो तराईका केही जिल्लाहरूबाट ओसार, जस्तै मैले चितवनबाट ल्याउनु खोजेँ भने माडीबाट ल्याउनु पऱ्यो म सक्दिनँ, गाह्रो छ मलाई। हो, उतापट्टि गएर बाह्र पर्सामा पनि समस्या छ, त्यहाँ राष्ट्रिय र त्यो उसको वीरगन्जको के भन्छ त्यो बाह्र पर्साको राष्ट्रिय हुन्छ, पर्सा राष्ट्रिय हुन्छ त्यहाँ होइन, त्यसले गाह्रो पारिरहेको छ। यी सबै छन्। र यता हिमाली जिल्लामा पनि तपाईँले यहीँ बागमती प्रदेश भन्छ, यहाँनिर यो लाङटाङ राष्ट्रिय हुन्छ, त्योभन्दा माथि स्याप्रोबेसी लगायत हाम्रो यो मेल के भन्छ यो चाहिँ चिलिमे लगायत हाइड्रो पावर माथि छ नि, त्यो अन्तर्गत ठुलो बस्ती छ, त्यहाँका मान्छेहरूले ओसार पसार गर्न
हजुर हजुर
पाउने जडीबुटी छ। तर अनि बाटो के छ, राष्ट्रिय बाटो भएर आउनुपर्छ, त्यो कालिका थान हुँदै आउनुपर्छ, त्यहाँ उसले ओसार पसार गर्नु पर्ने।
हजुर हजुर हजुर
यी सबै कुरामा कानुनी अडचन एउटा छ भने अर्को औद्योगिक पोलिसीमा राज्यले जुन भूगोल जुन समुदाय जेका लागि सम्भव छ भन्ने कुराको अध्ययन गर्ने र अभ्यासमा संलग्न सहकारीहरूलाई सँगै हिँडाउनका लागि नीति विधि र व्यवस्थापनमा राज्य लाग्यो भने हामीले अहिले खोजिरहेको ठुलो हल्ला खल्ला गर्नुपर्ने छैन, सजिलै नेपालीहरूलाई सुकिलो मुकिलो बनाउन सकिन्छ र समाजवादी राज्य व्यवस्थाका राम्रा सिपाही, नेपाली सिपाही, राष्ट्रिय के भन्छ स्वाधीन सहितका वा चाहिँ अन्तर्निर्भर राष्ट्रिय अर्थतन्त्र बलियो भएको देश नेपाल र नेपाली हुन् भनेर विश्व मापनमा नेपाललाई सजिलै नेपालको जडीबुटी, नेपालको हावापानी, नेपालको चाहिँ मानवीय संसाधन भएको विश्वास सजिलै बेच्न सकिन्छ।
हजुर। अब जाँदा जाँदै छोटोमा एक दुई शब्दमा हाम्रो दर्शकहरूलाई केही भन्नु बाँकी छ कि?
छोटोमा मलाई पहिलो त यो सान न्युजले हाम्रो केन्द्रीय जडीबुटी सहकारी सङ्घलाई जनताका लागि जनआवाज सुनाइदिने जुन अवसर दिनुभयो यहाँहरूप्रति फेरि पनि आभार व्यक्त गर्दछु। त अहिले भइरहेको सरकारले अन्तरिम संविधानले निर्देश गरेर बनेको चाहिँ संविधान 2072 को प्रस्तावनाले निर्देश गरे बमोजिमको राज्य व्यवस्थातर्फ सुशासन, प्रशासन र व्यवस्थापन यो तिनवटा कुरामा सरकारी, निजी र सहकारीको एकीकृत राष्ट्रिय नीति कार्यक्रम र उत्पादन जन्य वस्तुको पहिचान र समुदायमा आधारित संस्था सञ्चालन गर्ने ऐन कानुनका अवरोधहरू हटाइदिएर हामीलाई जनमुखी अभ्यासमा जनमुखी उत्पादन सहितको वस्तु पहिचान गरेर नेपालमा हरियो डलर भित्राउने अडचनयोग्य कानुन हटाउनका लागि सरकार दत्तचित्त भयो र हामीलाई सुशासनजन्य राज्य व्यवस्थाको रक्षात्मक स्वरूप अनुभूति बनाइदियो वा गरिदियो भने हामी छोटो र छिटो बाटोबाट सहकारीको माध्यम मार्फत राज्यको 33% इकाइ हामीले सजिलै अहिले भइरहेको सहकारीको कारणले भइरहेको व्यथितिजन्य वित्तीय व्यवस्थापन पनि न्याय दिन सक्छौँ र उत्पादन स्रोत पहिचान सँगसँगै राज्यको कच्चा पदार्थमा आधारित जो अहिले नेपाल अघि भने कपडा त्यो भएको धागो, यो हेटौँडा कपडा उद्योगसहित अरू थुप्रै नेपाली कच्चा पदार्थमा आधारित उद्योगहरू, कृषि उद्योगहरू छन्, ती सबैलाई एकैचोटि नेपालमा भइरहेका वा नेपालमा काम पाइएन भनेर वैदेशिक रोजगारको चर्को गर्मी तपाईँको त्यो खतरा जन्ने काममा जो सहभागी हुनुहुन्छ युवाहरू, दैनिक 6 देखि 7 जनाको जो लास नेपाल आइरहेको छ त्यो दुर्घटनाबाट बचाउनका लागि पनि राज्यको ध्यान आकर्षक हुनेछ र हामीले चाहे अनुरूपको राज्य व्यवस्था चाहिँ सुशासन योग्य, प्रशासन योग्य र परिचालन योग्य बन्नेछ अपेक्षासहित यहाँहरूले आज हामीलाई दिएको समय महत्त्वपूर्ण रहेको अनुभूति गर्दै यहाँहरूको भनाइप्रति म आभार व्यक्त गर्छु।
हजुर हजुर। हस् त ईश्वरीजी, यहाँले समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, यसको निम्ति सान न्युजको तर्फबाट यहाँप्रति आभार व्यक्त गर्दै म कार्यक्रम सञ्चालक केशव अर्याल पनि अहिले बिदा चाहन्छु।
हस्, धन्यवाद।
हस्त, नमस्कार।